निचोड निष्कर्ष अथवा यहाँ यहाँ समस्या भयो भन्ने कुरालाई लिएर चाहिँ यसले हामीले निश्चित ठाउँमा दबाब सिर्जना पनि दिन सकिन्छ। अब म त चाहिँ नगरपालिकाको चाहिँ प्रमुख प्रशासकीय अधिकृत नगरपालिकाको तर्फबाट अब यहाँ आइसकेपछि नि समस्या त सबैलाई थाहा छ कि यो कुराहरू त। अब मैले त यो के भन्न खोजेको भने मेरो आफ्नो यो एकदमै यो चाहिँ आउट अफ बक्स यो छुट्टै मेरो चाहिँ बुझाइ। अब एयरलाइन्सबाट पनि कुरा सुनियो, यहाँबाट चाहिँ एयरपोर्टबाट पनि कुराहरू आए होइन। अब हाम्रो पनि कुराहरू त अब हजुर हामी त झन् कुरा गर्नमा त एकदमै चाहिँ माहिरै छौँ, कुराहरू आइहाले होइन। अब यो हामीले चाहिँ सबै कुरा बनाउनु सकेपछि बल्ल एयरलाइन्स चाहिँ आउने, अनि त्यसपछि अब फेरि हामी चाहिँ एयरलाइन्स आउने हामी बनाउने भन्नेमा छौँ होइन। अब यो गिभ एन्ड टेक पनि हो जस्तो लाग्छ कि मलाई त। अब चाहिँ यो कुरा त्यही हो भने त कम्तीमा हामीलाई चाहिएको त प्यासेन्जर रहेछ सुरुमा। कुनै पनि कुराहरूको चाहिँ ब्रेक थ्रु भएन भने त त्यो कहाँबाट चल्छ र कम्तीमा चाहिँ त्यसको आधार त्यसको चाहिँ सुरु त गराउनु पऱ्यो नि त्यो कुरालाई। जाउँ न त हामी घुम्न चाहिँ मेरो पनि टिकट राख्नुहोस्। कतिजना छौँ हामी चाहिँ यो रूपन्देही जिल्लाबाट कति छ, पाल्पाबाट कति छ, लुम्बिनीमा कति छ, कतिजना हजार मान्छेको टिकट अहिले काटौँ अनि एयरलाइन्सलाई चाहिँ जाउँ त हामी। अनि त्यसपछि बल्ल चाहिँ ओहो, अनि त्यहाँको एक्टिभिटिजहरू चाहिँ देखिसकेपछि बल्ल आउला नि त, त्यसपछि होटलहरू आउला, हामी गइसकेपछि हामी पनि भनौँला नि त, थाइल्यान्ड गएर हाम्रो देश पनि यस्तै छ नि, योभन्दा अझै राम्रो छ भनौँला होइन। इन्डोनेसिया बाली जाउँला त्यहाँ पनि भनौँला। यो कुरा अर्को बाटो हो। वर्षमा वार्षिक अरब एक अरबको बजेट बनाउँदै गर्दा मैले यो चाहिँ एयरपोर्ट चलाउनको लागि नगरपालिकाबाट चाहिँ कति बजेट छुट्याउन सक्ने भन्ने मेरो होसियत त्यति हो, त्योभन्दा केही पनि छैन। मेरो योगदान यदि तपाईँले सोध्नुहुन्छ भने यो कुरालाई मैले चाहिँ कार्यपालिकामा, नगरसभामा अथवा हाम्रो जनप्रतिनिधिमा गरेर कर्मचारीसँग बसेर मैले कुरा गराउँ। प्रदेश सरकारको धारणा के हो, नेपाल सरकारको धारणा चाहिँ के हो भन्ने कुरा त हामीले यहाँ कसले यो गरिदिने। दाइले हाम्रो श्याम दाइले चाहिँ यो कुराहरू चाहिँ भनिदिने हो कि के हो आजको निष्कर्ष होइन। मेन कुराहरू त कहाँ जस्तो हो, पूर्वाधारहरू लगभग लगभग हाम्रो चाहिँ देखिने फिजिकल इन्फ्रास्ट्रक्चर कुराहरू लगभग लगभग मोटामोटी। अब चाहिँ हामी, मलाई त खुसी पनि के लाग्यो भने टिआइए भन्दा दोब्बरको चाहिने क्षेत्रफलमा यो बनाएर रहेछ कि यो हाम्रो होइन। अन्य कुराहरू धेरै कुराहरू छन्, हामी बोइङका कुराहरू, एयरबसका कुराहरू आए यहाँ, ती कुरा भएर छन्। तथापि अन्य पूर्वाधार सामान्य चाहिँ ह्युमन रिसोर्सका कुराहरू अथवा अरू जनशक्तिका र त्यसमा चाहिने प्रक्रियागत कुराहरू मिलाउने कुराहरूमा एक देशबाट अर्को देशमा जाँदा अथवा आउँदा लाग्ने अरू प्रक्रियागत चाहिँ प्रक्रियामा लाग्ने पूर्वाधारहरूमा हामी कति कमी छौँ कि त्यो गरिदिने कसले हो फेरि होइन। त्यो विषयहरूलाई अलिकति यसलाई चाहिँ नि यो त हामी धेरै म त यहाँ मलाई एकदमै यहाँ सिपी दाई, अनिल दाई होइन, हाम्रो यहाँ चाहिँ अब त हुँदैन यसरी चाहिँ अब यो चाहिँ किन चलेन मात्र भनेर त हुँदैन। अब चाहिँ मैले चाहिँ मेरो धारणा चाहिँ राखेँ, सिद्धार्थनगर नगरपालिकाले आफ्नो क्षमता अनुसार के अझ यसमा पनि केही यो गर्न सक्छ भन्नुहुन्छ भने त्यो पनि रेडी हामी चाहिँ त्यसको लबिङ गर्ने कुराहरू, त्यसलाई कन्भिन्स गर्ने कुरा मेरो छ। त्यसरी राखौँ सबै सेक्टरबाट, अनि त्यसरी आयो भने अलिकति निष्कर्षमा पुगिन्छ। तर यो कार्यक्रम चाहिँ राम्रो।